मलेसियामा हुने एसीसी प्रिमियर कपको तयारीका लागि भारत जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरेको हो। एसीसी प्रिमियर कपको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारत प्रस्थान गरेको छ। नेपाली टोलीले भारतमा तयारी गरेर त्यहाँबाट नै एसीसी प्रिमियर कप खेल्न मलेसिया जाने क्यानले जनाएको छ। एसीसी प्रिमियर कप अगस्त 29 देखि मलेसियामा सुरु हुँदैछ। बिदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले विगतका गल्ती तथा कमजोरीलाई पहिचान गरेर आगामी दिनमा सुधार गर्दै अघि बढाउने बताउनुभयो। यस्तै मुख्य प्रशिक्षक स्टुअर्ट लले विश्वकप लिग 2बाट पहिचान गरिएका कमी कमजोरीहरूलाई सुधार गर्न नयाँ योजना खेलाडीहरूमा विकास गर्न भारतमा गहन अभ्यास गरिने जनाउनु भएको छ।
हाम्रो तरिकाले गएन। Though we tried our best, but sometime आफूले राम्रो प्रयास गर्दा गर्दा पनि ओपोनेन्ट्सहरूले हामीभन्दा राम्रो खेलिएको हुन्छ। प्लान्सहरू पनि हामीले राम्रो नै बनाएर गएको थियौँ, तर पनि हामी आफ्नै केही कारणले चाहिँ हामी चुक्न पुग्यौँ। तर पनि अब त्यो विभिन्न जति पनि हाम्रो गल्तीहरू भएको छ त्यसलाई आइडेन्टिफाई गर्दै अब आउने टुरमा जुन हाम्रो बेङ्गलोरमा जुन प्रिपरेसन टुर छ त्यसमा चाहिँ हामी लाइक अलरेडी कोच मेन्सन कि हामी सबै टिमका मेम्बर्सहरू बसेर यो जति पनि हाम्रो समीकरणहरू आउने टुरमा बनाउनु पर्नेछ त्यो चाहिँ हामी पक्कै पनि राम्रो प्लान्सको साथमा अगाडि बढ्नेछौँ।
Preparation camp in Bangalore. Players are leaving this evening. At that camp, we'll be working on things that we identified after the last League 2 series in Netherlands that we need to really focus on and work hard on. So we'll be drip feeding that into the players during this week. We'll come up with new plans. With change comes a new era.
कार्यक्रममा क्यानका सचिव पारस खड्काले नेपाली टोली भारतमा तयारी गरेर सिधै मलेसिया जाने बताउनुभयो। उहाँले नेपाली टिमले राम्रो प्रदर्शन गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।